2082 साल जेठ महिनामा यी केही 5 राशिहरू चम्किँदैछन्, सूर्य झैँ अत्यन्तै चमकदार बन्दैछन्। जसलाई भन्ने हो भने मालामाल बन्दै हुनुहुन्छ, कार्य अत्यन्त राम्रो बन्दैछ, हरेक क्षेत्रबाट शुभ फल प्राप्त गर्दैछन् यी केही 5 राशिहरूले। दर्शकवृन्द, हजुरहरूको पनि यी मध्ये केही राशि छन् भने अवश्य पनि कमेन्ट गर्नुहोला, भिडियोलाई अन्तिमसम्म अवश्य पनि हेर्नुहोला। 2082 जेठ महिनामा यी शुभ 5 राशिहरूको बारेमा म केही हजुरहरू समक्ष वर्णन गर्न गइरहेको छु। हजुरहरूको कुन राशि हो र आफ्ना मित्रहरूको, इष्टमित्रहरूको, मातापिताको कुन राशि हो अवश्य पनि भिडियोलाई सेयर गर्न नभुल्नुहोला र भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ हामीलाई कमेन्ट गर्न नभुल्नुहोला। दर्शकवृन्द, त्योभन्दा पूर्व हजुरले हाम्रो यो जीवन सन्देश च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अवश्य पनि च्यानल सब्सक्राइब गरेर नजिकै रहेको नोटिफिकेसन बेल अलमा राखेर घन्टीलाई टिङ्ग दबाउन पनि नभुल्नुहोला। आउनुहोस्, ढिला नगरिकन प्रस्तुत गर्नेछु आजको यो विषयवस्तु। सर्वप्रथम कमेन्ट गर्नुहोस् लक्ष्मी माता की जय भनेर। हजुरको घरमा लक्ष्मी माताको अनन्य रूपमा कृपा रहिरहनेछ। यो 2082 वैशाख महिनामा अथवा सरी जेठ महिनामा यी राशिहरूको लागि अत्यन्तै शुभ फलको बारेमा म हजुरहरू समक्ष प्रस्तुत गर्न गइरहेको छु। पहिलो राशि रहेको छ, कुन राशि भन्दाखेरि पहिलो राशि रहनु भएको छ वृष राशि। वृष राशि हुनुभएका व्यक्तिहरूको लागि यो समय अत्यन्तै राम्रो समय छ, जेठ महिना। यसै पनि भन्ने हो भने वृष राशि हुनुभएका व्यक्तिलाई यो वर्षभरि नै शुभ फल प्राप्त हुने हो। राम्रो राशिमध्ये एउटा राशि हो वृष राशि, वर्षभरिकै। तर पनि यो वर्षभित्र पनि महिनाको कुरा गर्ने हो भने वृष राशिको लागि पनि अत्यन्तै शुभ रहेको छ। के छ त भन्दाखेरि मानार्थ सिद्धि, हैन? मानार्थ भनेको आफूले सोचेका कर्महरू पूर्ण हुने, मान सम्मान प्राप्त हुने, कार्यहरू सिद्ध हुने, हरेक क्षेत्रबाट राम्रो रहेको छ। साथसाथै स्त्री सुख पनि रहेको छ। यो पुरुषहरूको लागि स्त्री सुख छ भने स्त्रीहरूको लागि पुरुष सुख पनि रहन्छ। भन्नु यसको गलत अर्थ नलागोस्, भन्नुको मतलब दुवैजनाको एकअर्का बीचको प्रेम सम्बन्धलाई, प्रेम सम्बन्ध राम्रो बन्ने, हैन, सोचाइहरू अझ राम्रो र उच्च बन्ने आदि इत्यादिको क्षेत्र हजुरहरूको लागि रहेको छ। र यो समयमा हजुरले जति पनि वृष राशि हुनुभएका व्यक्तिहरू हुनुहुन्छ, सोचेको आँटेको कार्यहरू अत्यन्तै पूर्ण हुने, राम्रो फल प्राप्त हुने पनि हजुरहरूको लागि रहेको छ। त्यसैगरी अर्को राशि हुनुहुन्छ सिंह राशि। सिंह राशि हुनुभएका व्यक्तिहरूको लागि पनि अत्यन्तै शुभ फल प्राप्त हुँदैछ। कर्म प्राप्तिको योग रहेको छ, कार्यहरू सिद्धिको योग रहेको छ र यात्राका पनि कार्यहरू रहनेछन्, यात्रा पनि हिँड्नुपर्ने रहेको छ, मेवा मिष्ठान्नको पनि योग रहेको छ, कतै पार्टीमा आदि इत्यादिको क्षेत्रमा भोज भतेरमा सम्मिलित हुने, हैन। अनि त्यसै गरी धनका लाभहरू, धन लाभहरू हुने, सेयर बजारहरूबाट राम्रो फल प्राप्त हुने, कार्यहरू पूर्ण हुने, नसोचेको कामबाट हजुरले लाभ लिने एउटा योग बनिरहेको छ। त्यसैले गर्दा यो समयलाई अत्यन्तै राम्रो तरिकाले हजुरले निभाउनुहोला। समय अत्यन्तै राम्रो बनिरहेको छ, अझ राम्रो बनाउनुहोला। भगवानको इष्ट देवताको नाम स्मरण गर्दै कार्यहरू गर्नुहोस्, हजुरको लागि अझ धेरै राम्रो फल प्राप्त हुन्छ। त्यसैगरी अर्को राशि रहनु भएको छ मेष राशि पनि। मेष राशि हुनुभएका व्यक्तिहरूको लागि पनि यो समय अत्यन्तै राम्रो समय रहेको छ। हजुरहरूको लागि लाभको योग बनेको छ। लाभ भन्नाले केवल एक थोक मात्रै हुँदैन कि हरेक क्षेत्रमा लाभ योग बन्नेछ। कार्य लाभ, धन लाभ, व्यापार लाभ, वाणी लाभ, हरेक क्षेत्र रहन्छ। कुनै पनि क्षेत्रमा हजुर केही कार्य गर्नुहोस्, त्यसबाट हजुरले लाभ लिन सक्नुहुन्छ, त्यसबाट हजुरले प्रफिट लिन, फाइदा लिन सक्नुहुन्छ। त्यो लाभ रहेको छ। शुभ योग हजुरको लागि बनिरहेको छ। साथसाथै धनको लाभ पनि रहेको छ, स्त्री प्राप्ति पनि रहेको छ, हैन। स्त्री प्राप्ति भनेको धन प्राप्ति हो र वाणीको सुख पनि, बोलीको क्षेत्र पनि राम्रो बन्ने, बोलीको प्रभाव अरूमा पार्न सक्ने, हरेक क्षेत्रबाट लाभ हजुरले पाउने योग बनिरहेको छ दर्शकवृन्द। त्यसैले गर्दा जति पनि मेष राशि हुनुभएका व्यक्तिहरू हुनुहुन्छ, हजुरहरूले पनि आफ्नो इष्ट देवता, कुलदेवताहरू अथवा कुनै पनि आफूले मान्ने देवताको स्मरण, ध्यान स्मरण गर्दै गर्नुहोस्, हजुरको लागि अझ राम्रो हुँदै जानेछ। त्यसै गरी अर्को राशि हुनुहुन्छ वृश्चिक राशि। वृश्चिक राशि हुनुभएका व्यक्तिहरूको लागि पनि समय अत्यन्तै राम्रो रहेको छ। अन्न लाभ आदिको समय रहेको छ, मेवा मिष्ठान्नको समय पनि रहेको छ, हैन। त्यसै गरी हजुरको समय अत्यन्तै सुखको समय रहेको छ, कार्यहरू राम्रो बन्ने योग रहेको छ, प्रेमका सम्बन्धहरू अझ मजबुत हुने योग रहिरहेको छ। यदि कसैका प्रेम नै छैनन् भने फेरि मेरो त छैन, लभ परेकै छैन भन्नुहोला, फेरि सम्भावना धेरै रहेको छ। प्राप्त प्रेम प्राप्त हुने योग पनि बनेको छ। हुन्छ, हर कसैको लभ परेको छ भन्ने भन्न मिल्दैन। वृश्चिक सिंह राशि हुनुभएका अथवा वृश्चिक राशि हुनुभएका धेरै पनि हुनुहुन्छ, आफआफ्नो योग पनि रहन्छ। जस प्रकारले यहाँ वृश्चिक राशि हुनुभएका कुरा गर्दैछु म, वृश्चिक राशि हुनुभएका व्यक्तिहरूको लागि प्रेम सम्बन्ध राम्रो हुने रहेको छ, अन्न लाभ आदिको योग रहेको छ, सुखको समय रहेको छ, मेवा मिष्ठान्न हजुरले प्राप्त गर्ने योग रहेको छ र मान सम्मान पनि अझ बढ्ने, बढोत्तरी हुने योग पनि रहेको छ। जेठ महिना हजुरको लागि अत्यन्तै शुभ योग पनि रहेको छ। त्यसैले गर्दा यो समयमा हजुरले पनि आफ्ना इष्ट देवताको, कुलदेवताहरूको स्मरण चिन्तन गर्दै गर्नुहोस्, हजुरको लागि पनि अझ धेरै राम्रो रहनेछ। त्यसै गरी अर्को राशि हुनुहुन्छ अन्तिम राशि मीन राशि। मीन राशि हुनुभएका व्यक्तिहरूको लागि यो समय अत्यन्तै राम्रो रहेको छ। हजुरहरूको लागि पनि श्री प्राप्तिको योग रहेको छ। श्री प्राप्ति भनेको लक्ष्मी, धन प्राप्तिको, वैभव प्राप्तिको योग रहेको छ। अन्न लाभ आदिको क्षेत्र हजुरमा पनि रहेको छ, लाभको क्षेत्र रहेको छ। अनि कुनै निर्माण कार्य हजुरको पनि रहने, निर्माण कार्य हजुरले कुनै निर्माण गर्नुपर्ने अथवा केही त्यस्तो हजुरको एउटा योग बनिरहेको छ। के कस्तो छ आफ्नो त्यसलाई विचार गर्नुहोला। हजुरको समग्रमा भन्ने हो भने मीन राशि हुनुभएका व्यक्तिहरूको लागि पनि समय राम्रो छ। फेरि भन्नुहोला अढैया चलेको छ, कहिलेदेखि के राम्रो, साढे साती चलेको छ, के राम्रो हुने र, तर पनि केही त्यस्तो क्षेत्र पनि रहन्छ कि त्यो भित्र पनि राम्रो समय चल्ने हुन्छ। सधैँ एकनास हुन्छ भन्ने हुँदैन। यदि राम्रो चलेको बेलामा सधैँ राम्रो मात्रै हुन्छ भन्ने पनि हुँदैन। राम्रोबाट पनि खच्किन्छ, नराम्रोमा आउँछ, नराम्रो छ भने पनि राम्रोमा जान्छ। भन्छन् नि, यो समय बितेर जान्छ। त्यहाँ राम्रो भएको मानिसले बुझ्नुभयो भने, पढ्नुभयो भने यो समय बित्छ, ओहो राम्रो समय बितेर नराम्रो आउने रहेछ। यदि जसको नराम्रो चलिरहेको छ उहाँले पढ्नुभयो यो समय बितेर जान्छ, नराम्रो समय बितेर गएर राम्रो समय आउने रहेछ भन्ने त्यो हर कसैमा आफू आफ्नो बुझ्ने बुझाइ अनुसारमा पनि फरक पर्दछ। राम्रो चलिरहेको छ नराम्रो अवश्य आउँछ, नराम्रो चलिरहेको छ राम्रो अवश्य पनि आउँछ। घुम्ने यो रिसाइकल बिन चलिरहन्छ। त्यसैले गर्दा हजुरहरूको लागि अहिलेको समय एकदमै राम्रो रहेको छ। जो मैले 5 राशिहरू बताएँ, दर्शकवृन्द हजुरहरूको पनि यिनै मध्ये राशि, यी राशिहरूमध्ये पऱ्यो कि परेन अवश्य पनि कमेन्ट गर्नुहोला। अनि हाम्रो च्यानललाई अवश्य सब्सक्राइब गर्नुहोला, भिडियोलाई एक लाइक अवश्य पनि दिनुहोला भन्दै अहिलेको लागि बिदा दिनुहोस्। जय श्री राधे, जय श्री श्याम।